स्टार्ट। अब 8086को एड्रेसिङ मोड। एड्रेसिङ मोड भनेको चाहिँ अब अपरेन्डहरूलाई हामीले कसरी के अरे इन्स्ट्रक्सन हामीले दिएको छौँ भनेर भनेको है। एड्रेसिङ मोड भनेको त्यो हो। अब सुरुमा त्यो एड्रेसिङ मोड के अरे सिक्नुभन्दा अगाडि के जान्नुपर्छ भन्दाखेरि यो 8 बिट छ नि, 8 बिट, 8 बिट अब रजिस्टर भनेको कस्तो हुन्छ, सिस्टम रजिस्टर कस्तो हुन्छ के भन्दाखेरि 8086मा 8 बिट रजिस्टर भनेको जस्तै AH, AL, BH, BL, CH, CL, DH, DL, यो सब हाम्रो 8 बिट रजिस्टर भयो। यो हामीले अगाडि के अरे आर्किटेक्चर पनि हामीले पढिसक्यौँ। जस्तै आर्किटेक्चरको यता त्यो के अरे फोटो अर्कै थियो, यहाँ देखाउनु अर्कै यहाँ छ नि यो AH, BH, CH, DH, AL, BL, CL, DL, यो एसपिबी सबै यिनीहरू के भयो, यो यिनीहरू भनेको 8 बिट भयो। यो के अरे यो भनेको 8 बिट भयो होइन। यो सब भनेको हाम्रो के अरे 8 बिट हाम्रो के भयो रजिस्टर भयो। तर फेरि अब एएच र एएललाई कम्बाइन गऱ्यो भने के भन्छ, एएक्स भन्छ। त्यो चाहिँ हाम्रो 16 बिट रजिस्टर भयो। के अरे बिएच र बिएललाई पनि कम्बाइन गऱ्यो भने बिएक्स भन्छ। सिएच र सिएललाई सिएक्स, डिएच र डिएललाई डिएक्स। यो पनि यसरी 16 बिट भन्छ होइन। यसरी नि एएक्स, बिएक्स, सिएक्स, डिएक्स। अनि एसपिबिपी भनेको है, एसपिबिपी हामी भनेको स्ट्याक पोइन्टर भन्ने, स्ट्याक पोइन्टरहरू के अरे इन्डेक्स पोइन्टर। यो हामीले यता अगाडि पढाएको छौँ होइन। स्ट्याक पोइन्टर र इन्डेक्स पोइन्टरको यो के अरे यो चाहिँ पोइन्टर चाहिँ पऱ्यो। अब हेरौँ, यो हामी यो सबै माथिको हामी यति रजिस्टर युज गर्छौँ। अर्को के भन्दाखेरि हामीले के अरे युज गर्दाखेरि जस्तै हामीले के अरे 8 बिटको डेटा फेरि 8 बिटमा मात्र सार्न मिल्छ होइन। जस्तै हामीले एउटा रजिस्टरदेखि अर्को रजिस्टरमा सार्छौँ भने 8 बिटको रजिस्टर 8 बिटमा मात्र सर्छ, 16 बिटको रजिस्टर 16 बिटमा मात्र सर्छ है त। अब सुरुको इमिडिएट एड्रेसिङ मोड भनेको के हो? इमिडिएट एड्रेसिङ मोडमा चाहिँ के भन्छ भने इमिडिएट डाटा। इमिडिएट डाटा भनेको अहिले नै हामीले के अरे चाहिँ डेटाहरू हामीले पठाउँछौँ। यहाँ चाहिँ त्यो हाम्रो हेक्स भ्यालु, जस्तै हामीले भ्यालु पठाउँछौँ होइन, नन अफ एड्रेस, एड्रेस चाहिँ पठाउने होइन, हामीले पठाउने भनेको भ्यालु हो है त। के अरे इमिडिएट एड्रेसिङ मोडमा भनेको हामीले पठाउने भनेको भ्यालु, एड्रेस चाहिँ होइन। जस्तै यो अनि अर्को के अरे हामी 8085मा इमिडिएट एड्रेसिङ मोडमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एमबिआई युज हुन्थ्यो होइन। तर यहाँ चाहिँ हामीले एमबिआई काहीँ पनि यहाँ युज गर्दैनौँ है त। यहाँ के कहाँ अरे 8086मा यहाँ हामीले युज गर्यौँ भनेको प्रायः एमओबी मुभ मात्र युज गर्छौँ है त। जस्तै हाम्रो मुभ छ एमओबी। अब एमओबी सिएल 12H भनेको के हो भनेको यो भनेको 12H value चाहिँ सिएल रजिस्टरमा गएर के हुन्छ, कपी हुन्छ होइन त। अब सिएल भनेको के हाम्रो 8 बिट रजिस्टर भयो। अब फेरि हामीले के सिएक्स हाल्यो भने के हुन्छ, यो 16 बिट रजिस्टर हुन्छ होइन। यसलाई फेरि हामीले के हाल्नुपर्छ, भ्यालु पनि हामीले हाम्रो भ्यालु पनि 16 बिटै हुनु पऱ्यो। फेरि हामीले 12मा चाहिँ यो बिएक्स हाल्न मिल्दैन, किनकि 12 भनेको 8 बिट छ, बिएक्स भनेको यो भनेको हाम्रो 16 बिट रजिस्टर हो। 16 बिट रजिस्टरलाई के अरे 16 बिट भ्यालु पनि चाहिन्छ, 8 बिट रजिस्टरलाई 8 बिट भ्यालु पनि चाहिन्छ। अब अर्को आयो इमिडिएट एड्रेसिङ मोड। अब इमिडिएट एड्रेसिङ मोडमा के हुन्छ, यहाँ चाहिँ अब अघिको केसमा हामीले चाहिँ के अरे अघिको केसमा चाहिँ हाम्रो के अरे भ्यालु हामीले पठाइरहेको थियौँ भने इमिडिएट यहाँ चाहिँ के भन्छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो ए सरी यो पनि के अरे त्यही इमिडिएटै मैले त्यहाँ के अरे लेखेको छु होइन। यहाँ आएकै कुरामा यहाँ मैले यहाँको सेम कुरा छ होइन। यो टु नम्बरमा चाहिँ खासमा चाहिँ के अरे यो रजिस्टर एड्रेसिङ मोड हो है त। यो चाहिँ मैले काटेको थिएँ, अब तर मैबाट बुझाउँछु। जस्तो यहाँ रजिस्टर एड्रेसिङ मोडमा चाहिँ के भन्छ भन्दाखेरि हाम्रो रजिस्टरबाट हाम्रो के अरे हाम्रो डेटाहरू ट्रान्सफर हुन्छ। जस्तै के अरे एमओबी सिएल डिएल छ भने यो डिएलको कन्टेन्ट चाहिँ कहाँ कपी हुन्छ, सिएलमा कपी हुन्छ। अनि यो सिएल डिएल किन भयो भन्दाखेरि यो 8 बिट 8 बिट एक्स बिएक्स किन भयो, किनकि दुइटै 16 बिट हो। यहाँ 8 बिट 8 बिट र 16 बिट हामीले गर्न मिल्दैन होइन। बिएक्सको कन्टेन्ट चाहिँ एक्समा कपी हुन्छ होइन। यहाँ त्यही कुराले यो चाहिँ ठिक छ, तर मैले अलिक धेरै लेख्न खोजेको थिएँ, मैले कहाँ लेखेँ बिर्सेँ। अब अर्को आयो डाइरेक्ट एड्रेसिङ मोड होइन। अब डाइरेक्ट एड्रेसिङ मोडमा चाहिँ के भन्छ, अब चाहिँ बल्ल डाइरेक्ट एड्रेसिङ भनेको डाइरेक्ट एड्रेस पठाउने हामीले त। अघि चाहिँ हामीले भ्यालुहरू हामीले पठाइरहेको थियौँ। अब यहाँ चाहिँ हाम्रो के भन्छ, एड्रेस हामीले डाइरेक्टली हामी के गर्छौँ, पठाउँछौँ होइन। यो के भन्छ, here address of the memory location is given, not direct के here address के अरे address of the memory location is given not direct hex value भनेको के अरे हामीले यहाँ अघि हामीले हेक्स भ्यालु दिएको थियौँ नि के अरे यहाँ माथि, यहाँ यी माथि यो हेक्स भ्यालु दिए जस्तो होइन। यहाँ चाहिँ हामीले के एड्रेस दिन्छौँ होइन, एड्रेसबाट चाहिँ उसले त्यो हेक्स भ्यालु निकाल्ने काम गर्छ होइन। यो एड्रेसमा छ भनेर भन्नुहुन्छ होइन। हो यसलाई अब जस्तो के भयो, अब यो ब्राकेट छ नि, यो ब्राकेट आउने बित्तिकै के सम्झिनु भन्दाखेरि यो एड्रेस छ, यो एड्रेस होइन, यो भनेको यहाँभित्र एड्रेस छ होइन। तर एड्रेस कस्तो एड्रेस भन्दा अफसेट एड्रेस छ अरे, अफसेट भ्यालु। यो चाहिँ के अरे हाम्रो अफसेट भ्यालु हो जुन चाहिँ कुनै रजिस्टरले क्यारी गरिरहेको हुन्छ होइन, अफसेट रजिस्टरले क्यारी गरिरहेको हुन्छ। अब अफसेट रजिस्टर भनेको हाम्रो के के हो त भन्दाखेरि त्यो के अरे फिगरमा छ नि यिनीहरू सब हाम्रो अफसेट रजिस्टर हो। के अरे यो युमा भएको छ नि, यो सब हाम्रो अफसेट रजिस्टर हो है त। अब हेरौँ भन्दाखेरि छ नि मुभ एएल। अब यो भनेको के भने अब के अरे मुभ एएल यो भनेको यो हाम्रो के हो, यो सुरुमा हाम्रो यो भनेको अफसेट भ्यालु है त यो होइन। यो हामीले यसले अफसेट दिएको भने यो के यो चाहिँ एउटा रजिस्टरमा हुन्छ होइन। अब अहिले चाहिँ हाम्रो डाइरेक्ट दिएको छ, यो चाहिँ हाम्रो अफसेट भ्यालु भयो होइन, अफसेट भयो। अनि अब सुरुमा चाहिँ के अरे हाम्रो छैन, अघि हामीले पढ्यौँ नि के अरे डेटा सेगमेन्टहरू हामीले अगाडि पढाएको हुन्छौँ होइन। डेटा सेगमेन्टहरू के अरे स्ट्याक सेगमेन्ट के के छ नि होइन, एक्स्ट्रा सेगमेन्ट के के छ नि। यहाँ चाहिँ के छ अब यहाँ चाहिँ हामीले प्रायः हामी जति युज गर्यौँ भनेको डेटा सेगमेन्ट हो। यहाँ चाहिँ हामीले डेटा सेगमेन्ट केही मान्नुपर्छ। मैले यहाँ 1000 माने होइन, 1000 माने। अब यहाँबाट हामीले के निकाल्ने, यसको फिजिकल एड्रेस निकाल्ने। हामीले अगाडि पढाउने फिजिकल एड्रेस निकाल्ने फर्मुला के हो, इन्टु 10 प्लस अफसेट भ्यालु हो नि। हो, यहाँ मैले पनि 1000 माने, आफूले चाहिँ मान्नु पायो होइन। अब सो अब के अरे हामीले एड्रेस निकाल्नु पऱ्यो। एड्रेस भनेको के हो, 1000 into 10 plus offset value नि। अफसेट कति छ, 1234। यो गरेर यसको के आयो, मेमोरी लोकेसन भनेको के अरे फिजिकल एड्रेस आयो त। ए बल्ल यसको एड्रेस आयो। हो यसरी चाहिँ यो डाइरेक्ट एड्रेसिङ मोड काम गर्छ। अर्को जाउँ, अर्को भनेको रजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड। एज अघि हामीले हेऱ्यौँ नि के अरे रजिस्टर डाइरेक्टमा के हुन्थ्यो भन्दाखेरि, रजिस्टर डाइरेक्ट भन्दाखेरि हाम्रो के भन्दाखेरि बिएसको के अरे कन्टेन्ट यहाँ आएर कपी हुन्थ्यो नि होइन। तर यतिखेर यहाँ कुनै ब्राकेट थिएन नि, तर यहाँ चाहिँ फरक के थियो कि यहाँ ब्राकेट हुन्छ। रजिस्टर इन्डाइरेक्टमा यहाँ के हुन्छ भन्दाखेरि यहाँ हाम्रो यो ब्राकेट आउँछ है त, यो ब्राकेट आउँछ यहाँदेखि अरे which means address is to be sent out with offset but it will be on the register and get transfer to another register हो, त्यही भनेको। अब यहाँ चाहिँ हामीले अब रजिस्टर हामीले अब यहाँ अफसेट रजिस्टर हामीले के के युज गर्न पाउँछ भन्दाखेरि यसमा के अरे यसमा चाहिँ भन्दाखेरि बिएक्स, बिएच, एसआई, डिआई है त, यति हो। यहाँभन्दा अरू चाहिँ युज नगर्नु। यहाँ बिपी पनि पाइयो है त, बिएच, बिएक्स, एसआई, डिआई यति पायो। अनि यो मेमोरी सेगमेन्ट भनेको के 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 हुन्छ, डिएस र इएस। तर यदि हामीले के अरे यहाँ अफसेट रजिस्टरमा बिपी हामीले युज गऱ्यौँ भने होइन, यहाँ हामीले यहाँ बिपी युज गऱ्यौँ भने के हुन्छ भन्दाखेरि हाम्रो मेमोरी सेगमेन्ट हामीले डिएस र इएस युज गर्नु पाएन, यहाँ हामीले एसएस युज गर्नुपर्छ है त। त्यही भनेको if BP is use then SS will be use भनेको स्ट्याक, यो के अरे स्ट्याक हो, यो अर्को सेगमेन्ट भयो। अब जस्तै यस्तो इक्जाम्पल मुभ सिएल ब्राकेट हो, यो ब्राकेट बिएक्स होइन। अब अहिले कसरी हामीले के डिएस हामीले मान्यौँ, यहाँ हामीले डाटा सेगमेन्ट मान्यौँ 1000, अनि बिएक्स भनेको के हो, यो बिएक्सभित्र हाम्रो अफसेट हुन्छ होइन। बिएक्स भनेको एउटा हाम्रो के हो, यो हाम्रो रजिस्टर हो होइन, रजिस्टर तर हाम्रो के अरे अफसेट रजिस्टर हो नि यो। बिएक्स भनेको रजिस्टर भयो, रजिस्टरमा कति भयो 030 हामीले मानेको हो होइन, यति छ भनेर। अनि के भन्दाखेरि यो डिएसमा के हुन्छ, यो इन्टु 1000 इन्टु 10 हो नि त फर्मुला खास, 1000 इन्टु 10 प्लस यो हो नि त होइन। 1000 10 10 गर्दाखेरि कति आउँछ यो, कति आउँछ यो, कति आउँछ भन्दाखेरि यहाँबाट जिरो थपिनेछ, कति आयो 10,000 प्लस यो गरेर यो गरेर यति हाम्रो कति आयो फिजिकल एड्रेस हाम्रो आयो है त। के छ भने अनि यो फिजिकल एड्रेस आएपछि अनि यसलाई यता ट्रान्सफर गरेँ यसलाई। अर्को बेस प्लस इन्डेक्स एड्रेसिङ, यहाँ पनि त्यही हो। अब मेन फर्मुला हामीले अब यहाँ चाहिँ के भन्छ अरे, यहाँ चाहिँ हाम्रो के अरे एउटा त हाम्रो के हुन्छ भन्दाखेरि here offset address on the के अरे अफसेट रजिस्टर is given. यहाँ के भन्दाखेरि यो खासमा भन्न खोजेको यहाँ चाहिँ हाम्रो के अरे यहाँ चाहिँ हामीले दुईवटा युज गर्छौँ होइन। एउटा भनेको हाम्रो इन्डेक्स रजिस्टर जसरी पनि युज गर्नै पर्यो। अब अघि हामीले बिएक्स होइन बिपी छ नि, एक्सवाला थियो नि हाम्रो एक्सवाला पार्टहरू हामीले प्रायः भनेको यहाँ माथि हामीले प्रायः एक्सवाला मात्र युज गर्थ्यौँ नि त होइन। यो डिआईवाला त खासै काम आउँदैन थियो। हेर्नु माथि त्यतिखेर एक्सवाला एक्स एक्स एएक्स एएक्स एएल होइन, एक्सवाला एक्सवाला युज गर्छौँ, एक्सवाला अथवा के अरे अर्को जेनरल पर्पजवाला। बल्ल अब के अरे यो पोइन्टर रजिस्टर र इन्डेक्स रजिस्टर काम आउँछ यहाँ के अरे बेसदेखि 5 नम्बरदेखि सुरु हुन्छ है त। अब के भन्दा हामी सुरुमा अहिलेको बिएक्स पनि जोड्नु पऱ्यो र अर्को के अरे डिआई पनि जोड्नु पऱ्यो, मतलब दुईवटा अफसेट भ्यालु हामीले हाल्नु पऱ्यो है त। यस्तो डिएस हामीले 1000 मान्यौँ, बिएस यति मान्यौँ, डिएस यति मान्यौँ। सो हाम्रो लोकेसन अहिले कसरी 10 गरेर यो सबै जोडेर निकाल्यौँ, अहिले प्रोसेस सेम भयो। अब अर्को भनेको बेस रिलेटिभ प्लस इन्डेक्स भनेको यो पनि के हो? यो पनि अहिलेको जस्तै हो, तर के भन्छ, एउटा यहाँ डिस्प्लेसमेन्ट भन्ने हुन्छ, वर्ड हुन्छ अरे। यहाँ चाहिँ हाम्रो एउटा के अरे डिस्प्लेसमेन्ट हुन्छ। त्यो के अरे अब हामी चाहिँ योसँग यो छ नि, योसँग प्लस डिस्प्लेसमेन्ट हुन्छ, यति फरक हो, अरू सब सेम हो। के अरे यहाँ छ नि BX plus SI plus displacement भनेको यो 05 डिस्प्लेसमेन्ट भयो यहाँ। अनि त्यही हो भने अहिले कस्तो हाल्ने। अनि यहाँ चाहिँ अब यो यहाँ चाहिँ अब लास्टमा यो प्लस यो प्लस यो प्लस डेटा सेगमेन्ट जोड्ने है त। डेटा सेगमेन्ट माने यति फरक हो। अनि यो सबै जोडेँ, जोडेपछि यति आयो। अनि यहाँ चाहिँ डिफल्ट सेगमेन्ट भनेको डिएस भयो यसरी नै। अनि अफसेट भनेको बिएक्स र बिपी भयो। यहाँ के अरे मेनली युज हुने भनेको होइन, इन्डेक्स भनेको एसआई र डिआई भने नि मैले त्यहाँदेखि सुरु हुन्छ र। अब एसआई र डिआई यो प्लस पछि त यो एसआई अथवा डिआई आइ नै हाल्छ। त्यो बेस रिलेटिभ अनि यो के अरे रिफ्लेक्स रिलेटिभ अनि अर्को बेस प्लस, यो तिनवटामा चाहिँ के अरे हाम्रो इन्डेक्स प्रायः युज भइरहेको हुन्छ है त। अब यहाँ चाहिँ के हुन्छ, यहाँ चाहिँ हाम्रो के अरे त्यो, यो के अरे ए यहाँ चाहिँ यहाँ होइन है, यो 6 नम्बर र यो 5 नम्बर बेस प्लस र बेसमा मात्र के अरे बेस रिलेटिभमा मात्रै के हुन्छ हाम्रो इन्डेक्स रजिस्टर युज भएको हुन्छ। अब यहाँ के आयो रजिस्टर रिलेटिभ एड्रेसमा चाहिँ के हुन्छ, यहाँ हाम्रो डिस्प्लेसमेन्ट र त्यो यो के अरे अफसेट रजिस्टर युज हुन्छ है त। बिएक्स प्लस यति फरक हो नि। अनि यसको कन्टेन्ट तर फेरि यहाँबाट अरू त यहाँबाट चाहिँ उता जान्थ्यो, तर उताबाट चाहिँ यहाँ आउँछ। अब चाहिँ के अरे अर्को के अरे यो भनेको 8 बिट रजिस्टरको के यो भनेको जेनरल रजिस्टरको चाहिँ के हुन्छ कन्टेन्टहरू यहाँ आएर कपी हुन्छ है त। अनि यहाँ हाम्रो के अरे युज हुने अफसेट रजिस्टर भनेको बिपी बिएक्स डिआई एसआई भयो, यति हो।